दर्शकबिन, नेपालमा अनेकौं प्रकारका जडीबुटीहरू पाइन्छन्। तीमध्ये कुनै जडीबुटीहरू सामान्य हुन्छन् भने कुनै विशिष्ट गुणले भरिपूर्ण हुन्छन्। त्यस्तै मध्येको एक अनौठो र अलौकिक जडीबुटी हो शक्ति गुम्बा। आज हामी यही जडीबुटीको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री तपाईहरू माझमा प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियो तपाईहरूलाई मन पर्नेछ। र
दर्शकबिन, आज हामीले चर्चा गर्दै गरेको शक्ति गुम्बा एक औषधीय गुण भएको वनस्पति हो, जुन सुनखरी नामले पनि प्रचलित भइसकेको छ। संसारभर सुनखरी फुल अर्किडका करिब 1000 जाति छन्। त्यस अन्तर्गत 30,000 जति प्रजाति सूचीकृत भइसकेका छन्। सबैभन्दा बढी चर्चामा रहेको सुनखरीको प्रजाति भेनिला हो। भेनिला अन्तर्गत पनि 130 प्रजाति रहेका छन्। नेपालका सुनखरीहरूको प्रजाति सङ्ख्याबारे पछिल्लो जानकारी अनुसार सन् 2019 सम्ममा 502 प्रजातिका सुनखरीहरू भेटिएको उल्लेख गरिएको छ। त्यस यता थप 5 प्रजातिका थपिए। त्यसअनुसार नेपालमा 507 प्रजातिका सुनखरीहरू सूचीकृत भएका छन्। सुनखरी, जसलाई हामी शक्ति गुम्बा भनेर पनि चिन्छौँ, यसले विभिन्न प्रजातिका रोगहरूसँग मानिसलाई बचाउने काम गर्दछ। जसरी यार्सा गुम्बाको हामी धेरैवटा रोगहरूमा र यौन शक्ति वर्धक औषधिको रूपमा प्रयोग गर्छौँ, त्यसैले यही शक्ति गुम्बालाई पनि यार्सा गुम्बाको भाइ भनेर चिनिन्छ, जसले विभिन्न रोगहरूसँग लडेर चाहिँ मानिसहरूलाई बचाउने काम गर्दछ। दर्शकबिन, हाम्रो भिडियो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया भिडियोमा कमेन्ट गरी तपाईँको अमूल्य विचार कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्दैछ त्यो पनि जानकारी दिन चाहिँ नबिर्सनुहोला। यी खालका वनस्पतिहरू अन्य रुखहरूमा आश्रय लिएर बाँच्ने गर्दछन्, जसरी अरू रुखहरूमा यिनीहरूको जीवनचक्र पुरा हुने गर्दछ। वैशाख जेठको समयमा यिनीहरू विभिन्न रङमा फुल्ने गर्दछन् र फल्ने पनि गर्दछन्। यिनीहरूको फुल फुले ठाउँमै फल लाग्ने गर्दछ र गाँठोमा पनि जरामा पनि यिनीहरूको एक किसिमको फल हुने गर्दछ। दुईवटै फलहरू चाहिँ बहुउपयोगी र बहुअमूल्य रहेका पनि छन्। यिनीहरूका फल खायो भने आयु बढ्ने, विभिन्न किसिमका रोगहरूबाट बच्न सकिने, ग्यास्ट्रिक, टाउको दुखेको, क्यान्सर जस्ता रोगहरूलाई पनि अति लाभदायक हुने भएकोले यसलाई शक्ति गुम्बाको रूपमा पनि लिने गरिएको छ। दर्शकबिन, यी खालका वनस्पतिहरू उच्च हिमाली भेगका विभिन्न प्रजातिका रुखहरूमा हामी वैशाख जेठको समयमा विभिन्न प्रजातिका फुलहरूमा फुलेको देख्न सक्दछौँ। त्यसैले कृपया हामीले अन्य रुखहरूमा आश्रित लागेर यसका विभिन्न प्रजातिहरू फुलेको चाहिँ देखेका पनि छौँ। यो हो घोडताप्रे। घोडताप्रे बारीका डिल हुँदी र जमिनमा फल्ने एक किसिमको झार हो, जुन यसका पातहरू विशेष लाभदायक हुन्छन्। पेट सम्बन्धी विभिन्न रोगमा यसको प्रयोग गरिन्छ। घोडताप्रे पनि बहुमूल्य जडीबुटी हो। यो समुद्री सतहदेखि करिब 2000 मिटरको उचाइभन्दा माथिको सतहमा पाइन्छ। यसको फलमा एक किसिमको पिठो हुने गर्दछ, जसमा हामीले एक किसिमको क्याप्सुलको रूपमा पनि यसलाई लिने गरेका छौँ र यो क्याप्सुललाई फुटाएर अर्थात् यसको फललाई फुटाएर चाहिँ हामीले बिहान सेवन गरियो भने, खाइयो भने आयु लम्बिने, शरीरमा भएका विभिन्न दुर्बलताहरूलाई चाहिँ यसले हटाउने अनि यौन शक्ति प्रदान गर्ने, शक्ति प्रदान गर्ने र विभिन्न किसिमका रोगहरूलाई चाहिँ हटाउने, जस्तो ग्यास्ट्रिक, पिनास, दम, क्यान्सर जस्ता रोगहरूबाट यसले चाहिँ बचाउने भनेर चाहिँ विभिन्न किसिमका व्यक्तिहरूबाट जानकार भइरहेको छ भने यहाँका स्थानीय वासीहरू र अग्रज पिँढीहरूबाट पनि हामीले यो कुराहरू सुन्न पाएका छौँ। नेपाल लगायत विभिन्न देशहरूमा यसका विभिन्न जातिहरू पाइन्छन्। यो 1000 भन्दा बेसी जातिमा पाइन्छ भने 30,000 भन्दा बेसी प्रजातिहरू यसका पाइन्छन् र यसका जाति अनुसार प्रजाति अनुसार फरक फरक रङमा फुलहरू फुल्ने गर्दछन्। भेनिला प्रजाति चाहिँ नेपालमा पाइँदैन, जुन सुनखरी प्रजातिको सबैभन्दा बहुमूल्य औषधि हो, जुन $500 पर केजी पर्न जान्छ। हामी त्यो भेनिला प्रजाति चाहिँ नेपालमा अहिलेसम्म पत्ता लागेको छैन भने अन्य प्रजातिहरू नेपालमा पत्ता लागेका छन्। 507 प्रजातिका सुनखरी अर्थात् शक्ति गुम्बाहरूमा धेरै शक्ति गुम्बाहरू चाहिँ लाभदायक र विभिन्न किसिमका रोगहरूसँग लड्ने क्षमता भएका औषधीय गुण भएका वनस्पति हुन्। यस्तै दुर्लभ वनस्पतिहरूको बारेमा हामीले धेरैवटा वनस्पतिको भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। त्यसैले कृपया हाम्रा अन्य भिडियोहरू पनि वाच गर्न चाहिँ नबिर्सनुहोला। नेपाल लगायत विभिन्न देशहरूमा यसका विभिन्न जातिहरू पाइन्छन्। यो 1000 भन्दा बेसी जातिमा पाइन्छ भने 30,000 भन्दा बेसी प्रजातिहरू यसका पाइन्छन् र यसका जाति अनुसार प्रजाति अनुसार फरक फरक रङमा फुलहरू फुल्ने गर्दछन्। भेनिला प्रजाति चाहिँ नेपालमा पाइँदैन, जुन सुनखरी प्रजातिको सबैभन्दा बहुमूल्य औषधि हो, जुन $500 पर केजी पर्न जान्छ। हामी त्यो भेनिला प्रजाति चाहिँ नेपालमा अहिलेसम्म पत्ता लागेको छैन भने अन्य प्रजातिहरू नेपालमा पत्ता लागेका छन्। 507 प्रजातिका सुनखरी अर्थात् शक्ति गुम्बाहरूमा धेरै शक्ति गुम्बाहरू चाहिँ लाभदायक र विभिन्न किसिमका रोगहरूसँग लड्ने क्षमता भएका औषधीय गुण भएका वनस्पति हुन्। यस्तै दुर्लभ वनस्पतिहरूको बारेमा हामीले धेरैवटा वनस्पतिको भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। त्यसैले कृपया हाम्रा अन्य भिडियोहरू पनि वाच गर्न चाहिँ नबिर्सनुहोला।